भोजको घरमा जानुभन्दा चाहिँ शोकको घरमा जानु असल हो भनेर हैन।
यता हो कान्छी, बाहिर बाहिर चाहिँ
हुन्छ नि।
जुरेको हुनु पर्दो रहेछ कि। मृत्युलाई चाहिँ सदाको निम्ति।
हेलो, जय मसीह, good morning, welcome and welcome back to my channel Raini Sumi. आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। म चाहिँ अब फेरि गाउँ जान लागिरहेको छु। म चाहिँ अब किन भन्दाखेरि चाहिँ अब जो जतिजना फेसबुकमा मेरो साथीहरू हुनुहुन्छ त सबैजनाले थाहा पाइसक्नुभयो, हाम्रो काका चाहिँ बित्नु भएको छ गाउँमा। अनि त्यसपछि अब हामी चाहिँ जाँदैछौँ। म अब काठमाडौँबाट उहाँको भान्जा भान्जीहरू पनि आउँदै हुनुहुन्छ, हाम्रो दाईहरू पनि आउँदै हुनुहुन्छ। अब हामी अब बेली डाँडा अघि नै कटिसक्नुभयो, गाडीमा आउनुभएको, राति नै आउनुभएको होइन। अब म पनि त्यही गाडीमा जान लागिरहेको छु। म चाहिँ अब सबै खानासानाहरू खाएर रेडी भएर म अब जान लागिरहेको छु। आज चाहिँ के के हुन्छ सबै म तपाईँहरूलाई डिटेलमा देखाउने नै छु, सबैजनाले हेर्दै गर्नुहोला। अनि किनकि म चाहिँ अब हामी चाहिँ ख्रिस्टलाई चिन्ने व्यक्ति भइसकेपछि चाहिँ अब उपदेशकको पुस्तकले पनि स्पष्ट गरी भन्दछ, बाइबल उपदेशकको पुस्तकले। अनि भोजको घरमा जानुभन्दा चाहिँ शोकको घरमा जानु असल हो भनेर होइन। अब हामी भोजमा चाहिँ हामी कति धेरै अब हरेक हाम्रो कामहरू छोडेर पनि हामी भोजमा सहभागी हुन्छौँ, तर पनि शोकको घरमा चाहिँ प्रायः हुँदैनौँ। तर म चाहिँ भोजको घरमा जानुभन्दा पनि असल चाहिँ मलाई शोकको घरमा जानु अनि सान्त्वना दिनु त्यो चाहिँ साह्रो मलाई मनपर्छ, एउटा ख्रिस्टको नाताले पनि, ख्रिस्टलाई चिन्ने व्यक्ति भएर पनि। अनि आज चाहिँ हामी जाँदैछौँ, साथीहरू हेर्दै गर्नुहोला।
पछाडि विद्यार्थी केटाहरू आउँदैन तान्नु तान्नु भित्र पसे पसे हुन्छ। घरमा त्यो चाहिँ के हड्डी चाहिँ तल
ल साथी, हामी चाहिँ आइपुगिसक्यौँ, अब जाँदैछौँ। त्यहाँ भारी लिन आउने भारी गर्दैछन्, हामी जाँदैछौँ।
लबर हो कि के हो फेरि?
बाटो घुम्नु पर्ने भएकोले अलिकति टाइम लाग्यो नि, त्यही भएर यस्तै हो साथीहरू। यी धान यस्तो भइसक्यो, हाम्रो त पाकिसकेछ पो, यो त अलिकति हरियो हरियो नै पो रहेछ।
मान्छे टन्नै छन् यो।
ओहो, त्यहाँ टन्नै मान्छे छन्। अब यो घरमा पनि कोही बस्दैनन् होला। एउटा काका पकान्छ हुनुहुन्थ्यो, अब उहाँ पनि प्रभुमा सुतिहाल्नुभयो। उहाँले कति सकि नसकी खेतीपाती लाउनु भएको थियो।
म खेतीपाती पो हो।
ऊ तलतिर उहाँको घरको मासतिर कति पहिल्यैदेखि नै ढाडको समस्या हो क्या उहाँको, हो ढाडको समस्या नि पहिल्यैदेखि कति कति धेरै हो थियो। तर
ढाडकै समस्याले त्यस्तो भएको त होइन होला।
के भएको खासमा खै ढाडको समस्या, त्यो घुँडा अब एउटा खुट्टा नचल्ने भएको थियो अरे, अनि यहाँदेखि कम्मरदेखि तल अलिक नचल्ने भएको थियो अरे क्या, नत्र त ठिकै हुनुहुन्थ्यो अरे हौ अस्तिसम्म, अस्तिको दिनसम्म। कसैलाई पिर नदिइकन, कसैलाई दुःख नदिइकन जानुभयो। के गर्नु,
किन चाहिँ आयो कि छैन हौ?
आउनुभयो होला,
आएको छैन कि के हो?
आउनुभयो होला।
त्यत्रो टाइम हामी बस्यौँ। भाउजू यतै आउनु न, आउनुहोस् है। ल हो, हामी त आइपुग्यौँ। जय मसीह। आसे आइयो ल है त।
आयो।
जय मसीह, जय मसीह। आसे जय मसीह है, खोले जान जय मसीह।
ए ल
अँ राखौँ नि, यो यतैतिर राखौँ। आयो हजुर, आइपुग्यौँ। ल है त,
अनि स्वर्ग जाने मान्छे हो, यो धर्ममाथि छ। कति उसले सुखले कारेको होइन दुःखले कारेको, तिमीहरू तिनजनाले चाहिँ मिलेर ऋण तिर्देऊ, भइगयो। तिमीहरू सन्तोक गर्नुपर्छ।
जय मसीह।
अलिअलि कारेको, कति कारेको छ, बखर बखर कारेको छ।
अँ
अनि त्यो ऋण चाहिँ मिलेर बराबर, भदैनीलाई मात्रै होइन, फुपूलाई मात्रै होइन, बराबर कति छ तिमीहरूले चाहिँ तिर्नुपर्छ मिलेर।
अबि
त्यति हो।
जय मसीह, जय मसीह।
जान्ने भयो भने पनि भन, म तिमीहरूलाई धन्यवाद दिन्छु। नराम्रो बोल्यो भने पनि भन, त्यो उसको ऋण चाहिँ तिमीहरू तिन बहिनीले बराबर बोक है। भदैनीलाई मात्रै पनि नबोक, फुपूले मात्रै पनि नबोक। पार्देऊ है, पार्देऊ। अब
कहाँ कहाँ छ ऋण, को को छ ऋण खाने, ऋण दिने को को छ बोल्नु पर्छ यार।
बन्धनमा नपार, तिमीहरू तिनजनाले चाहिँ पारिदिनुपर्छ।
धेरै
त्यसमा आधी मात्रै पढ्ने, पुरै पनि नपढ्ने है।
मानिस आमाको गर्भबाट नाङ्गै आउँछ र जसरी आउँछ त्यसरी नै त्यो फर्किजान्छ।
आमेन। हो, मानिस चाहिँ संसारमा आमाको कोखबाट जसरी शरीरमा हामी नाङ्गै भएर जन्मिन्छौँ, तर त्यो चाहिँ हामी फेरि नाङ्गै भएर नै जानुपर्छ। अमर जीवन छैन। हामी आमाको कोखबाट अमर जीवन लिएर हामी जन्मेको हुँदैन। जो कोही पनि संसारमा प्रभुले दिएको एउटा यो then नै, प्रभुको then नै हो। अनि परमेश्वरलाई धन्यवाद होस्। हामी अब उत्पत्तिको पुस्तक 2:7-9 सम्म हामी पढ्नेछौँ, किनभने म अलि खोजिरहनु आँखा पनि लाग्दैन, हुनेले सरर पढिदिनु न है त।
दुईको
2:7-9 सम्म।
तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। अनि हेर्नमा राम्रो र खानमा असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनुभयो।
अब फेरि उत्पत्ति नै 2:15-17 सम्म।
परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो, त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, रुखका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु।
लुकापट्टि म को छ एकजना?
जेलीको बाउ मेरो हातले
आउनु त ल
कान्छा यो
मे पख्नु, हामी लान्छौँ ल।
मे घर्छिन्। हालेलुया भन्दै बोलाउँदैछ हामीलाई पवित्र वचनले, बोलाउँदैछ हामीलाई पवित्र वचनले। हे दाजुभाइ दिदी बहिनी नभुल त्यो
यो लगाइदिइसकेको छ के? पक्नु न एकछिन, एकछिन छोड्नु, एकछिन छोड्नु न, म मिलाउँछु। नमस्कार लिनु त।
म जाने गाउँको बाटो साँघुरो छ, कहीँ अप्ठ्यारो छ। म जाने गाउँको बाटो अन्ध्यारो छ, कहीँ भिरालो छ। तर थाहा छ मलाई मेरो गाउँमा शान्ति छ, आनन्द छ। तर थाहा छ मलाई मेरो गाउँमा उज्यालो नै उज्यालो छ। आफ्नै भाषा आफ्नै
हालेलुया भन्दै बोलाउँदैछ हामीलाई पवित्र वचनले। रमाहट गर्दै स्तुति गाउँदै अनन्त घरैमा। रमाहट गर्दै स्तुति गाउँदै अनन्त घरैमा। जहाँ स्वर्गदूतगण जय जय गाउँछन् येशूको घरैमा। जहाँ स्वर्गदूतगण जय जय गाउँछन् येशूको छेउमा।
कैयौँ चोटि बनाए घर बालुवामाथि, टिकेन कुनै अनन्तसम्मको लागि। कैयौँ चोटि बनाए घर बालुवामाथि, टिकेन कुनै अनन्तसम्मको लागि। बनाउँछु घर अब आफ्नै गाउँमा, येशू चट्टान छन् जहाँ। मेरो गाउँ त्यहाँको पानीले लाग्दैन तृष्णा कहिले। त्यो थाहा छ मलाई मेरो पिताले भुल्ने छैन मलाई कहिले। त्यो थाहा छ मलाई मेरो गाउँमा शान्ति छ।
त्यो त अहिले आउनु बाख्राको माथि
होला अहिले त्यो के अरे।
ल फुलको मट्टी होइन, फुलको फुल दिनु है, तल फुल दिनु सबैजनाले। फुल को कोसँग छ फुल दिनु। यो चाहिँ मामा अहिले माथिबाट क्रुसको माथि।
लुक्छ मिले पनि पर्थ्यो उनी लुक्छ
है मामा
लुक्छ बाङ्गे दुस्तर छ। मे अनुहार राम पार्छ नि कबुङमा।
भोलि हाम्रो नि पाला यस्तै आउँछ, त्यो सम्झेर माया मार्नुपर्ने हुन्छ। सबैको आला पाला यस्तै हो, हामी जन्मेपछि
जानु
अब माटो
माटो त भरे
पहिले ढकनी ल, त्यसपछि ढकनी माथिबाट चाहिँ माटो
एकछिन है,
त्यो काटेर त दोबारा माइला लाउने
होइन हान्नु पर्छ, ड्याङडुङ हान्नु पर्छ एकछिन।
खुट्टामा
ल धन्यवाद सबैजनाले मुख हेर्नुभयो। अब ढकनी लाग्छ, अब उग्रिँदैन है। ल है अब चाहिँ अन्तिम, ल है अन्तिमचोटि है मुख हेर्नुभयो, अब उग्रिँदैन।
कहिले रुनु कहिले हाँसो छैन सदा समुद्रको छालै सरी संसारको गछ, समुद्रको छालै सरी संसारको गछ। कहिले जन्म कहिले मरण बराबरी चल्छ। मेरो मेरो जसले भन्छ मेरो छैन केही। आत्मै उडी आत्मलोकमा मट्टी हुन्छ देही। आत्मै उडी आत्मलोकमा मन्टी हुन्छ देही। कर्कुलाको पानी झरी ढली जान्छ देही। कर्कुलाको पानी झरी ढली जान्छ देही। माया मोह धेरै धेरै लाने छैन केही। प्रभु हाम्रो स्वर्गधनी टिकै जान्छन् देउन। जगत पापमा ढली गयो चिन्ने आत्मा देउन। जगत पापमा ढली गयो चिन्ने आत्मा देउन। यो जग कहिले छैन स्थिर, यो जग कहिले छैन स्थिर। कहिले रुनु कहिले हाँस्नु छैन सदा स्थिर।
धर्मात्मा परेर पानी नै परेन, सबैले दुःख नै दिएन।
को उएम लायो।
कसैको कहाँ फ्याँक्नु पर्ने हुन्छ।
तलाई छोड्नु छ, एक दिन मरणमा पर्नु छ, एक दिन जगतलाई छोड्नु।
यसो गरौँ है।
केहीले खनेर पनि निकाल्दैन, कम्ती ठुल्ठुलो ढङ्गा छ।
यसरी होला नि।
ढुङ्गा पनि टिपिक्क भयो।
ज्यागने ओ ठिकै।
त्यो चाहिँ चुटाउने।
चुङलाङका डोम कान्छीको बुङमा।
ढल्लिन ढल्ले हो होला खिचिलो ढल्ने लुक हेरेको
आदिको
रोम भर्ने के ताइना तुइना सुरलु आचिना क्रुसलु ना हाम्रो
आइलो
हुँदैन त्यसरी त।
अर्को छैन।
ल कैँची त कान्छी कता भइ पर
ओरान चाहिँ ढाले
अमृतका फेरि फुर्का अनि ओमिम कामिलो छोरो पेरेट नकरी काजीको भान्जी
हुन्छ होला बिचमा।
लाङ्का एक थुङ्गा दुई थुङ्गा निकाल्नु पर्छ कि के हो त्यो क्रुसको फुल कि के हो?
किन?
रुममा हाल्ला अनि बिस्तारै हेर हाल्नु।
यता हो कान्छे, बाहिर बाहिर चाहिँ
हुन्छ नि।
त्यहाँ त ढुङ्गाले जाग्दैन। के को गदावरी भए त ऊ हुन्थ्यो, यो त जाग्दैन हो। यो चाहिँ रहेछ के फुल।
कस्तो राम्रो भयो।
यो चाहिँ नेटमा
वास्तवसम्म पकान्छ।
तर उसले
पृथ्वी र नि अनि म स्वर्ग र
पछि भोजन कहाँ स्वर्गको घर लगिहाल्यो।
गफ गरेको होइन, यतिको राम्रो कपिस चाहिँ कसैको पनि भएको छैन। यति दामी भएको छ यो।
राम्रो
हामी पनि यो कल्पना आमा र यो माइलोले देखेको एकदम ठिक छ, जुरेको हुनु पर्दो रहेछ कि।
माइलो गला मिलाएर
भन्नु चाहिँ हिजो भन्दै थिएँ है।
कल्पना
लास्ट
यो ढुङ्गा अनि मुनि
खन्दै
मुनि खन्दैछन् भनेपछि मुनि यी नै हो। त्यो ठ्याक्कै हेऱ्यो अघि आउँदा।
ल अब सक्यो होइन। हामी यहाँनिर के भनेको छ भने यशैया 25:8 भन्नुभएको छ, म पढ्नेछु है त। उहाँले मृत्युलाई सदाको निम्ति निल्नु भएको छ है। हाम्रो परमेश्वरको वचनमा चाहिँ हामी यसरी पाउँछौँ, मृत्युलाई चाहिँ सदाको निम्ति उहाँले निल्नु भएको छ। हो, हामी संसारमा मर्यो खस्यो भन्छौँ, तर यो चाहिँ आज सुतेको मात्रै हो, यो मृत्यु भएको होइन है, यो चाहिँ सुतेको मात्रै हो। त्यसैले हामीलाई यो वचनले यसरी सान्त्वना दिन्छ, मृत्यु चाहिँ परमेश्वरले
ओनो चाहिँ होला बाजे।
हामी फेरि पहिलो कोरिन्थी 15:55
खको खिच्यौ बाजे?
54 र 55लाई हामी हेर्नेछौँ।
भिडियो
54 र 55 पहिलो कोरिन्थी 15:54 र 55 गर्नेछौँ। तर जब यस विनाशीले अविनाशी धारण गरेको र मरणशीलले अमर धारण गरेको हुन्छ, अब लेखिएको छ, लेखिएको त्यो कुरा पुरा हुनेछ, मृत्यु विजयमा निलियो। 55 ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ है। कोरिन्थीको यहाँ 56 पनि छ, मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो है। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यतिकैमा हामी
पुगेको
ल्याउनु पानी चाहिँ
म अन्तिम नाउँ रेप्यो यो गाउँमा प्रार्थना गरिन्छ।
हुन्छ, हामी प्रार्थना पनि गर्नेछौँ।
बाजे।
खास मिलेछ पखाल्नु, यसरी पखाल्न। ठिक छ, हामी प्रार्थना गर्नेछौँ है। ठिक हो।
प्रार्थना पहिले दिए है,
प्रार्थना गरौँ अनि अन्तिम लाउँ है। भरे भोलि लिएर रोकिदिनु न।
दिका ठमक लिनी लो नि ओ छेउ छेउ वा।
अब रात पनि यतिको राम्रो घर र घरेली त
साँच्चै नै यार
है,
साह्रै राम्रो उयो चाहिँ भयो है, ठ्याक्कै।
ढुङ्गा पनि प्रशस्त भयो, होल पनि ठिक राम्रो।
अनि मजा मजाले झ्यापमा।
एउटा प्रचारकले भनेको छ, क्रिस्चियनहरूको चाहिँ नि मृत्यु दफन हेर्दाखेरि मरौँ मरौँ लाग्छ।
ल प्रार्थना गर्नेछौँ।
मृत्यु दफन कार्य देख्दा मरौँ मरौँ लाग्छ।
ल आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय फेरि प्रभु आज हामी यो ठाउँमा हामी प्रभु तपाईँले दिनुभएको एउटा जीवनको साथ यो माटोको एउटा माटोबाट निकालेर अनि नाक र मुखबाट फुक्नु भएको जीवनको साथ आज यो मुनादन जाँदैछ।
धन्यवाद छ यो समय तपाईँको छोरालाई तपाईँले साथमा लिइसक्नु भएको छ, हामी विश्वास गर्दछौँ। अनि सुन्दर सहर, सुन्दर सडक अनि सुनको मुकुटको भागीदार भइसकेको छ तपाईँको दास छोरा।
उहाँको शरीर आज तपाईँको प्रभु हातमा राख्दछौँ, तपाईँको हातमा जति पनि उहाँ।
हामी विश्वास गर्दछौँ तपाईँको साथ साथमा, तपाईँले साथ साथमा
साथीहरू, आज चाहिँ काकाको दफन कार्यक्रमहरू सब यस्तै भइहाल्यो, सबै तपाईँहरूलाई हामी देखाइहालेका छौँ। अनि जो जो हुनुहुन्थ्यो शुभचिन्तकहरू सबै मण्डली परिवारले यतैबाट सन्देश पनि हालेर पठाउँदछ।
पठाउँदछौँ।
यतैबाट यो भिडियोद्वारा नै तपाईँले पनि हेर्न सक्नुहुनेछ। हाम्रो मदन पकान्छ काका चाहिँ यसरी अब दफन कार्यक्रम उहाँको सबै सकिसकेको छ, उहाँको अन्त्येष्टि सबै भइसकेको छ। अब हामी शरीरमा हामी नभेटे तापनि अब आत्मामा हामी एक दिन अवश्य पनि भेट्नेछौँ, यही आशामा हामी छौँ। अनि अहिलेलाई म मेरो भिडियो यतिकैमा म क्लोज गर्नेछु। बाई बाई भोलि।
उहाँको आत्माको चिरा।